गाइजहरू फेरि बाटोको हालत चाहिँ यस्तो छ।
छैन पालो भएर।
Hello everyone, welcome to my new vlog गाइजहरू। अहिले चाहिँ टक्कसँगले म हलिसीतिर जाँदैछु गाइजहरू। टक्कसँगले मेरो बाइक यता छ, मेरो घर चाहिँ पल्लो हो गाइजहरू। टक्कसँगले अब सामानहरू बाँधेर टक्क टुक्कसँगले रेडी भएर जानु आँटेको छु गाइजहरू। यस्तो छ बाइकको हालत। त्यो गाइजहरू फेरि बाटोको हालत चाहिँ यस्तो छ, यस्तो बाटो आएको अहिले पानी परेर टक्कसँगले म चाहिँ यहाँ बसिरहेको थिएँ त घरमा गाइजहरू। अब बाटो उकालोको पनि खराबै छ, अब बिस्तारै बिस्तारो लाग्नु पर्ला गाइजहरू। त्यही हो, उकालोको बाटोको हालत पनि खतम छ क्या, बेकार आइएछ आज। बाटोको हालत यस्तो छ, फोन उमा गरेर देखाउनु पनि मिल्दैन कि। त्यो गाइजहरू बाटो एकदम खतम छ, यस्तो छ बाटोको हालत गाइजहरू। बाइकको हालत यस्तो छ, मेरो हालत यस्तो छ। त्यही हो गाइजहरू। यो गाइजहरू अहिले चाहिँ टक्कसँगले अब हिलोको काल चाहिँ कटिसकेर अहिले यहाँ आएर यसो मुस्कान दिइरहेको छ गाइजहरू। बाटो खतम यार, बिना पत्तामा हिँडियो छ आज गाइजहरू। त्यही हो, अब चाहिँ हिलो सिलो कट्यो, अब हलिसी मन्दिर पुग्नु आँट्यो। त्यही हो, बाइक चलाएर बनाउनु होइन, पानी परिरहेको छ अनि फोन बिग्रिन्छ भन्ने भएर कि। त्यो गाइजहरू। त्यही भएर मैले बाटोतिरको चाहिँ खासै भिडियो बनाइनँ, तर बाटो खतम थियो। मेरो यो हाइट बाइकलाई त गाह्रो हो, झन् चिप्लो टायर भएकोलाई त झन् धेरै गाह्रो हुन्छ कि। त्यही हो गाइजहरू, अब यस्तै छ, चिसो चिसो मौसम छ, अब फर्किनु पनि पर्ने छ, कतिखेर हुन्छ बिना बाटोमा आए जस्तो लागिरहेको छ गाइजहरू। त्यही हो गाइजहरू, अहिले चाहिँ म टक्कसँगले छाउडाँडा पुगिसकेर पनि फर्किसकेको छु गाइजहरू। त्यही हो, चिसो छ बेसी, अनि त्यही हो टक्कसँगले अहिले हुसिया लागिरहेको छ। यो चाहिँ त्यस्तै छ माहौल। अघितिर तलतिर गएर चाहिँ मैले भिडियो बनाइनँ क्या, अब यस्तो फोन माथि राखेर चाहिँ अब चिप्लोमा रिक्स पनि हुन्छ नि त, फोन झरेर फुट्ने ओर्ने पनि सम्भावना पनि हुन्छ, पानीले भिज्नै पर्ने हुन्छ। त्यही भएर मैले गाइजहरू खासै बनाइनँ। अनि अहिले चाहिँ टक्कसँगले यस्तै छ मेरो बाइकको हालत। यो गाइजहरू अनि अहिले बेसी कुदाउने छैन कि बाइक कुदाउँदा कुदाउने प्रयास गर्दैछु आजभोलि, बेसी हान्ने पनि कुरो हुँदैन होला मैले। अनि यो बाटोको माहौल यस्तै छ, यस्तै भयो भने चाहिँ आनन्द हुन्छ कि, चिसो चिसो मौसम छ। अनि त्यही हो, पिच बाटोमा चाहिँ सनन्न क्या मस्त मजा हुन्छ क्या। बाइक पनि त्यस्तै छ, टर्स छ। अनि पानी परेर चिसो छ गाइजहरू, छुच्चो जाडो भइरहेछ अहिले चाहिँ हल्का फुल्का। अनि के हो यो चाहिँ टक्कसँगले बोलाइदियो। बाइक त्यति धेरै हाँकेको छैन क्या, चिसो पनि मलाई पनि भइरहेछ। र अनि गाइजहरू मान्छे कुदिरहेका छन्। अनि यस्तै छ तल मान्छे उभिरहेको भएर छ। मेरो फोन ट्याङ्ग झरेर फुट्यो भने त खतम हुन्छ गाइजहरू। त्यही हो, एकदम जतन गर्नुपर्ने छ, धेरै वर्ष टिकाउनु पर्ने छ। यस भिडियो सिडियो बनाउनु त बबाले हुन्छ। अनि त्यही हो, मनको धेरै माया लागिरहन्छ। त्यही हो नि, अब जतन पनि गर्नुपर्ने हुन्छ। बाइक पनि अब मान्छेले भन्छ कुदाउने हेर्ने यस्तो उस्तो सक्दैन भन्छ होला कि केटाहरूले, तर यो बाइक भन्ने कुरा आफूले बनाउनु र बाउहरूले किनिदिएको, बाउहरूले बनाइदिएको धेरै फरक पर्छ क्या गाइजहरू। यो भनेको कुदाउनु त जस्तै बाटो पनि म नि कुदाइदिन्छु कि, बाटो पनि हिँड्ने कुरा त कसैले उस्तै मान्छेले नचिताए हुन्छ क्या, तर अब बिग्रियो भने बनाउने पैसा हुँदैन नि त। त्यही हो, छ कि अन्त त्यही हो। यो गाइजहरू, अनि अहिले चाहिँ म हलेसी पुग्न आँटिसकेको छु, भन्दा नि पुगिसकेको भनौँ नि। अब अब बाइकमा तेल सेल हाल्नु छ अनि सामानहरू लिनु छ हल्का फुल्का। यही हो, अहिले त्यस्तै छ भनौँ नि माहौल। मान्छे हुनु यो मेरो भोलि हाल्ने हो कि के गर्ने हो? त्यो मुनिको भोलि हालौँ है। मुनिको त्यो सामान हाल्नु थियो गाइजहरू, अनि भोलि हाल्नु पर्ने भयो। कसरी छ हजुर लिटरको आजभोलि? 168। 3 लिटरको कति भ्यायो? 505। 3 लिटर हाल्नु पऱ्यो कि? हुन्छ, मैले यतै निकालेँ है त। अच्छा अच्छा, 500 लिनु त टक्कसँगले गाइजहरू। अहिले चाहिँ मैले तेल लगाइसकेको छु। बाइकमा तेल सेल लगाइसकेर नि अब हिँडिसकियो गाइजहरू। त्यही हो, अब चिसो छ मौसम, गाडी आएछ गाडी नै। त्यही हो गाइजहरू, यस्तै छ अवस्था बाटोको। चिसो चिसो मौसम छ।
जाँदैछु गाइजहरू। चिप्लो बेसी छ। चिप्लो बाटो बाटो मेरो लागि चाहिँ ठिकै हो। अहिले उँधो हेरेर यो चाहिँ हलेसी बजारको बाटो हो गाइजहरू। अब हलेसी बजार जस्तो क्षेत्रको बाटो यस्तो छ, के भन्ने कसलाई, तर ठिकै छ मलाई भने जस्तो हो। गाइजहरू यस्तै छ गाइजहरू। यहाँ नजिक त्यो तोलामाहरूतिर लाउने दाना कि के भन्ने पाउँछ यहाँ? छैन है? कता पाउँछ होला त्यो?
अनि आएको ल, अनि फर्किनु घरतिर।
हजुर म फर्केको ठ्याक्क बाजेसँग भेटेँ, यसो हिँडेको।
सन्चै सन्चै छौ होइन? ल धन्यवाद।
हजुर सन्चै छु बाजे।
ल
अनि मामाहरूलाई पठाउनु भएको हुन्थ्यो त नि?
होइन मामाहरू अब तिमीहरू अब आफ्नो आफ्नो धुन थियो नि त, म बुढो त चाहियो नि त यो कच्चाहरू होइन खुकुरी अनि ल ल अनि है
ए थोरै आराखा खाएर जानु ने? आराखा खाएर जानु ने?
ओ अनि अहिले आइसक्यो कि
अँ म अब घर फर्केको बाजे।
घर ल घरमा ल है गर्दैछ होला। ल ल धन्यवाद।
हजुर।
ल म अब आउँछु भनौँ भने खुट्टा उठ 2 दिन 3 लाग्छ, तिमीहरू आऊ है, आउँदै गर।
ए हुन्छ।
ल
अब यो हिउँदमा अहिले त बाटो चिप्लो छ, म लिन आउँछु नि तपाईँलाई, मेरो घर पनि जानुपर्छ हाम्रो।
लिनु परेन है त्यो म के त घरमा छु। ल सन्चै छ दाजु त्यसरी ल भाइ छ ल लु जा त है।
हजुर हुन्छ।
अनि म जान्छु। ए तल अब कामी त्यो नरेको भए मरिगयो। अनि यो कच्चा झार्नु खुकुरी यो चलाउनु
ए बिहानै आउनु भएको थियो तपाईँ?
आएको अनि बल्ल बल्ल पर्खेर पालो पाएर अनि लु बनाइदेऊ भनेर अनि 500 भन्यो।
ए
ला 500 मात्रै भन्छ, 1000 लैजा गफी गर्छु नि पैसा ठुलो। अनि जाँदैछु घरमा कता कता कि पढ्दै जाउँ न कि नजाने।
होइन म जाँदिनँ बाजे, मेरो घरमा काम छ कि।
ल ल ल ल सबै अहिले घडी अब घरमा अलिकति समस्या पर्छ नि, म पनि ऊ ढुङ्गा त्यही भएर आफू पुग्ने ढुङ्गालाई म अराउँदिनँ ती मलाई सोध्यो भने उसले धुने गर्छ, मेरो धुने गर्छु कि म घाँस काट्छु गोर्खा गर्छु होइन तपाईँलाई है।
हजुर हजुर हजुर। अब बेसी काम चाहिँ नगर्नु बाजे, अब बेसी काम चाहिँ नगर्नु, जे जस्तो हो भने।
नगरेर के भन्नु त्यो हाँगार गोरु ग्वा ग्वा होइन
ओ माइजूले जे गर्छ गर्छ।
ए गर्छ ए गर्छ नि त।
अब त 80 वर्ष पुग्न आँट्नु भयो होला।
80 वर्ष 8 साल असोजको जन्म, 80 पूर्ण अब धेरै छैन, तर धेरै बाँचिन होला नाति,
हजुर बाँचिन्छ नि, कहाँ मरिन्छ।
तर बाँच्छु। ल ल ल स्यावा धन्यवाद, भेटियो होइन।
हजुर हजुर।
अरू केही खाजाहरू खाएर
होइन भयो, म खाजा म त नखाने कि, आरा खानु हुने त्यहाँ पाउँछ, हिँड्नु जाउँ।
भयो
हजुर थोरै खाएर जानु, आराखा थोरै खाएर जानु, उयो त्यहाँबाट पाउँछ। उयो ऊ त्यो कसैलाई हो?
भयो भयो अनि ऊ कच्चा ऊ चारवटा जम्मैमा हात चारवटा खुकुरी अस्ति धुमेर यहाँ आउँदा बेला बित्ला लागेको पोख्दै फुस्काइदियो।
ए
अनि यो धार लगाएर के गर्नु, बुढो मान्छे चाहिन्छ मलाई हतियार होइन।
ए हजुर,
ल ल ल ल ल ल ल आटा आटा कहाँ आधा चाहिँ कहाँ किनेर खान्छु कि है।
हुन्छ हुन्छ बाजे, हुन्छ।
ल ल ल सन्चै छ।
लु बिस्तारै जानु है त।
ल ल ल कहाँ आँटे क्या कता कता ल ल भेटियो।
हुन्छ हुन्छ हजुर, हुन्छ हुन्छ बाजे, ल बाजे जानु है त।
ल ल ल आउनु है। ल ल ल मेरो त यही हो बुढो मान्छे है।
हुन्छ हजुर, हुन्छ बाजे, हुन्छ
ल ल आटा आटा।
हुन्छ हुन्छ। त्यो गाइजहरू मेरो मामालीको हजुर, मेरो मामालीको हजुरबा गाइजहरू यता आउनु भएको रहेछ। अब बुढो मान्छे अब जाँदै हुनुहुन्छ घर, यहीँ परतिर हो, बेसी टाढो छैन, नत्र त म पुऱ्याइदिन्थेँ। मेरो नि घरमा कामहरू छ गाइजहरू, त्यही हो। बुढो मान्छे माया लाग्छ, काम थोरै गर्नुहुन्न अझै पनि 80 वर्ष। गाइजहरू रातमाटोको बाटो यस्तो छ, चिप्लो पुरै चिप्लो छ गाइजहरू, यस्तो छ हिलो। गाइजहरू बाटोको हालत यस्तो छ, टक्कसँगले लास्टै खतम छ हिलो, हिलाम्मे बाटो छ। त्यही हो गाइजहरू, म यस्तै हो गाइजहरू, हिलाम्मे छ होइन त आन्टी, के गर्नु गाह्रो छ बाटोको हालत यस्तै हो गाइजहरू। आजको भिडियो यस्तै छ। ठिकै छ कान्छा। बाटो कस्तो छ? धान्द्रो जस्तो छ है? हो ल ठिक छ। बाटोको हालत गाइजहरू यस्तो छ, सानो चिप्ले छैन, त्यही हो, कस्तै खतम छ कि खतम रिट लाग्दो यस्तो छ। यता हिलो, उता यस्तो हिलो, यस्तो छ बाटो गाइजहरू, त्यही हो। फाइनली गाइजहरू अहिले भर्खरमा चाहिँ टक्कसँगले घर आइसके गाइजहरू, त्यही हो। बाटो लास्टै खतम थियो, जोस् झरियो दुःख सुख भनौँ गाइजहरू, त्यही हो। अहिले घरमा झरिसकेँ। अनि मेरो बाइकको हालत चाहिँ यस्तो छ कि गाइजहरू, बाइकको हालत यस्तो छ गाइजहरू, मेरो हालत यस्तो छ, जुत्ताको हालत यस्तो छ ए गाइजहरू। त्यही हो गाइजहरू, म फेरि पनि भिडियो हाल्ने कोसिस गर्दछु। त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइजहरू। Bye bye.